नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो एनटिभी प्लसमा भने यहाँहरूले आफ्नो समय र सुविधा अनुसार हामीलाई युट्युबमा पनि भेट्न सक्नुहुनेछ। कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका विविध सङ्घर्ष अनि सफलताका कुराहरूलाई। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, अब कार्यक्रम सुरुवात गरौँ। यो हप्ता प्रवासी नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो, हामीलाई प्रवासबाट प्राप्त विभिन्न समाचारमूलक सामग्रीहरू अब म यहाँहरूमाझ राख्न चाहन्छु।
प्रवासी नेपालीहरूको हक हितका लागि लाग्दै आएका जापान निवासी भवन भट्टले अब एनआरएनए को भावी अध्यक्षको रूपमा उम्मेदवारी घोषणा गरेका छन्। समाजसेवी र मुलुकप्रति सधैँ वफादारी र कर्तव्यनिष्ठ व्यक्तिको रूपमा चिनिएका भवनले आफू विजयी भएपछि एनआरएनए को उचाइ र कार्यक्षेत्र विस्तार गर्दै संस्थालाई सबैको प्रिय बनाउने र प्रवासमा छरिएर रहनुभएका नेपालीहरूलाई एउटै मालामा गाँस्नु आफ्नो उद्देश्य रहेको कुरा बताएका छन्। एनआरएनए सबैको साझा हो र यसलाई सबै अट्न सक्ने चौतारी बनाउँछु, भवनले बताएका छन्। एनआरएनए युएसए क्यालिफोर्निया च्याप्टरको अध्यक्षमा रामबाबु पाण्डे निर्वाचित भएका छन्। यसै साता सम्पन्न चुनावमा उनी विजयी भएका थिए। यिनै अध्यक्ष पाण्डेसँग एनआरएन टिभी सोका अमेरिका प्रतिनिधि शङ्करराज वाग्ले र डोल्मा लामाले केही छोटो कुराकानी गर्नुभएको छ।
रामबाबुजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद डोल्माजी।
रामबाबुजी, यहाँले एनआरएनए क्यालिफोर्निया च्याप्टरको अध्यक्षमा एक भोटले मात्रै विजय हुनुभएको छ होइन? सर्वप्रथम त यहाँलाई हार्दिक बधाई तथा शुभकामना छ। के भन्नुहुन्छ, यहाँ एक मतले मात्रै विजय हुनुभएको छ?
यो चाहिँ क्यालिफोर्नियावासीहरूको जित हो र उहाँहरूले मलाई चाहिँ एक मतले जिताउनु भयो, यसमा नै म खुसी छु। उहाँहरूको नै जित हो जस्तो लाग्छ मलाई र म यसमा भाग्यमानी पनि ठान्छु।
रामबाबुजी, अब यहाँको जित भइसकेको छ, अब यहाँको च्याप्टरको भावी योजनाहरू के रहेका छन्?
यो चाहिँ अब भावी योजना चाहिँ मैले चाहिँ $1 एक व्यक्ति र आकस्मिक कोषको लागि पहिलो मेरो एजेन्डा चाहिँ थियो।
हजुर।
र दोस्रो कुरो चाहिँ यहाँको सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै स्थानीय सङ्घ संस्थाहरूसँग उहाँहरूकै सरसल्लाह अनुसार हिँड्ने वचन गरेको छु। र तेस्रो कुरो चाहिँ एनआरएनएनसिसीको बाइलजको र उहाँहरूको निर्देशनअनुसार एनआरएनएनसिसीलाई कसरी चाहिँ घर घर, गाउँ गाउँ र ठाउँ टोल र व्यक्ति व्यक्ति चाहिँ एनआरएनएनसिसी चाहिँ लाई अनुभूत गराउने काम गर्नेछु।
रामबाबुजी, तपाईँ यतिखेर यो कार्यक्रम हेरिरहनुभएका आम दर्शकलाई, विश्वभरि छरिरहनुभएका आम नेपालीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो आउँदै गरेको बडा दसैँ र शुभ दीपावलीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
नेपाली मूलका एक युवा एचबी ह्यारी भण्डारीले अमेरिकी राजनीतिमा डेमोक्रेट पार्टीको तर्फबाट उम्मेदवारी दिएका छन्। नेपालको पर्वतमा जन्मेका भण्डारीले मेरील्यान्ड राज्यको प्रतिनिधि सभाको आगामी प्राइमरी इलेक्सनका लागि आफ्नो उम्मेदवारी दिएका हुन्। भण्डारी डेमोक्रेटिक पार्टीमा करिब 2 दशकदेखि अमेरिकी राजनीतिमा सक्रिय छन्।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँहरूले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम एनआरएन टिभी सोमा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
प्रवासी नेपालीहरूमा राम्रै प्रशंसा कमाएको चलचित्र दर्पण छाया 2 बेलायतवासी नेपालीहरूमा प्रदर्शन हुने भएको छ। सबुगदाल कार्कीको निर्माण रहेको यो चलचित्रलाई तुलसी घिमिरेले निर्देशन गरेका हुन्। यो चलचित्र बेलायतको लोटस क्लबमा 23 सेप्टेम्बरका दिन प्रदर्शन हुने भएको छ। बेलायतमा यो चलचित्रको प्रदर्शनको चाँजो पाँजो चलचित्रकर्मी मनिष श्रेष्ठले मिलाएका हुन्। लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएका राज थापा अब चलचित्र सुपर गोर्खे मार्फत यस क्षेत्रमा पनि हात हालेका छन्।
हो र? साँच्ची हो?
यहाँ यति बेला चलचित्र सुपर गोर्खेको डबिङ कार्य भइरहेको छ। यो स्टुडियो हो रेड स्टुडियो।
ओइ, त्यो कलेजमा आएको नयाँ केटी छ नि, च्वाक छ यार, तर बोल्ने कसरी?
आज हाम्रो यहाँ नेपाली चलचित्र, नयाँ चलचित्र सुपर गोर्खेको डबिङ भइरहेछ। मेरो भूमिका चाहिँ भन्नुपर्दाखेरि विशुद्ध यो कमेडी बेसमा भएको चलचित्र हुनाले मेरो भूमिका नै यसमा कमेडी नै छ।
चलचित्रलाई अभिनेत्री ऋचा सिंह ठकुरीले बनाएकी हुन् भने राज थापा यसका निर्देशक हुन्।
9 नभन्नु 1बाट मैले सुरुवात गरेको थिएँ। त्यसपछि मैले म तिम्रो भइसकेँ अनि खुड्किलो जस्तो मुभीहरूमा मैले काम गरिसकेँ होइन। त्यसपछि कति मुभीमा मैले सक्सेस पाएँ, कतिमा पाइनँ। र अहिले चाहिँ मैले आफैले एउटा चलचित्र निर्माण गरेको छु, त्यसको नाम हो सुपर गोर्खे। र कोसिस गरेको छु तपाईँहरू माझमा छिटो ल्याउने र राम्रो बनाउने कोसिस पनि गरेको छु।
सुपर गोर्खे फिल्मको नाम हो। यो चाहिँ एउटा यस्तो फिल्म हो जसले चाहिँ समाजमा भइरहेको एउटा दुईवटा कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेको छ र सुपर हिरो हुनुको लागि चाहिँ उड्नै पर्ने भन्ने जरुरी छैन, तपाईँको हिँडेर पनि काम गर्न सकिन्छ, सुपर चिजहरू जे पनि गर्न सकिन्छ। र म के मान्दछु भनेदेखि नि हिरो हुने बित्तिकै एकदम राम्रो, अग्ला, ह्यान्डसम त्यस्तो हुनुपर्ने जरुरी छैन, मनबाटै हिरो हुनुपर्यो। मेरो थट चाहिँ त्यही हो फिल्मको लागि चाहिँ, र त्यही नै छ।
रामकृष्ण जयसवाल र सुदीपजङ थापा चलचित्रका सहनिर्माता हुन्।
हामीले कसैलाई सानो हेल्प पनि गर्छौँ भने त्यो पनि सुपर हिरो हो। हामीले कसैलाई हेल्प गर्ने प्रोत्साहन गर्छौँ भने त्यो पनि सुपर हिरो हो। सुपर हिरो भनेको अरूको हेल्प गर्ने, अरूको दुःख मर्म बुझेर अरूलाई माया गर्नेलाई हामी सुपर हिरो भनेर बुझ्छौँ। त्यस्तै हामी नेपाली सबैमा मायाको भावना हुन्छ र अरूलाई हेल्प गर्ने भावना हुन्छ, त्यसैले हामी सुपर हिरो लगानीमा फर्स्ट मुभी हो। अब यो सक्सेस अरूमा जस्तै मलाई यसमा नि माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
फिल्म भन्ने कुरा कस्तो हो भने मलाई चाहिँ सानैदेखि इन्ट्रेस्ट भएको मान्छे हो, तर मैले म्युजिक भिडियोहरू पनि एक दुईवटा खेलेको थिएँ पहिला, अनि त्यसको कारणले गर्दा मलाई इन्ट्रेस्ट चाहिँ थियो, तर अस्ट्रेलिया बसाइ हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति फुर्सद पनि भएन र गर्ने चान्स पनि पाएन। र यसपालि चाहिँ मैले सोचेँ कि अब आफ्नै देशमा आएर पनि के गर्नुपर्छ भन्ने हिसाबले, नामै त फिल्मको सुपर गोर्खे छ भनेपछि आफ्नो देशमा आएर मैले अब केही एउटा पहिचान दिनको लागि एउटा यो सुरु गरेको थिएँ, सुरु गरे हो।
चलचित्र सुपर गोर्खेलाई सौरभ लामाले खिचेका हुन्। मङ्सिर 29 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने चलचित्र सुपर गोर्खेमा ऋचा सिंह ठकुरी, राज थापा, सुरज सिंह ठकुरी, निराजन लुइटेल, भूपेन्द्र क्षेत्री, कामना भुजेल र सचिन केसीको अभिनय रहेको छ।
अहिले हाम्रो डबिङ पनि अब लगभग सिद्धिन आँट्यो, अब एक दुई दिनमै सिद्धिन्छ। अब त्यसपछि हाम्रो अब टिजर अब त्यही निकाल्ने कुरा भइरहेछ। अब टिजर अब सायद हाम्रो एक दुई हप्ताभित्र टिजर र गाना पनि हामीले निकाल्दैछौँ। रिलिज हाम्रो मङ्सिर 29 गते हामीले तोकेका छौँ, मङ्सिर अघि आउँदो मङ्सिरमा।
यति बेला प्रवासी नेपालीहरूको अभिनय रहने म्युजिक भिडियोहरू बजारमा आउने क्रम जारी छ। यसैबीच लामो समयदेखि दुबईमा बस्दै आएका सर्जकहरूले तयार पारेको भिडियो बजारमा आएको छ। दुबईमा नै बस्दै आएकी गीतकार रेखा घिमिरेको एल्बम खुसीको भिडियो बजारमा यति बेला आएको छ। वियोगात्मक प्रेम कथामाथि आधारित यो भिडियोमा कुशल बुच र सुशान्त निलम खड्काको अभिनय रहेको छ भने क्यामेरा र निर्देशन रोहित विक्रम कार्की र सम्पादन सुरेश राउतको रहेको छ। यो भिडियोको छायाङ्कन दुबईमा नै गरिएको हो।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह र प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जित र परिष्कृत रूपमा अगाडि बढाउनेछौँ। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने यहाँले आफ्नो समय र सुविधा अनुसार कार्यक्रम एनआरएन टिभी सोलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यति बेला कार्यक्रम एनआरएन टिभी सोको लागि हामीलाई अस्ट्रेलियाको सिडनीबाट छायाङ्कनका रूपमा डाइनामिक मिडियाका भिडियो एन्ड फोटोग्राफीका राम रुवालेजीले सहयोग गरिरहनु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसका साथसाथै म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रम परिकल्पनाकार हेमन्त काफलाई पनि यो हप्तालाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँ विश्वको जुनसुकै कुनामा रहनु भए तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।